नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि अहिले जुन खालको एक प्रकारले भन्नुपर्दा अशान्त वातावरण बनेको छ, त्यसले फाइदा कसैलाई पनि गर्दैन। घटनाक्रमहरू यसरी विकास भइरहेका छन् कि हामी कुनै इलेक्सन लड्न गइरहेका छौँ, एउटा ठुलो इलेक्सन जहाँ जसरी पनि जित्नुपर्छ, साम दाम दण्ड भेद अपनाउनुपर्छ भन्ने खालको माहौल देखिएको छ। यसले यसको फलो गर्ने, उसले उसको अडियो रेकर्ड गर्ने, अडियोमा यसलाई उसलाई सकाउने खेल, यस्ता खालका खेलले फाइदा कसलाई गर्छ? सिनेमा त आखिर जसको राम्रो बन्छ त्यही नै चल्ने हो, दर्शकले त्यसैलाई मन पराउने हुन्। आज जतिसुकै हल्ला गरे पनि भोलि हलमा फिल्म लागिसकेपछि राम्रो सिनेमै चल्ने हो, नराम्रो सिनेमा चलेको उदाहरण त विश्वमै छैन। यस्तो बेलामा मेरो आग्रह छ, संयमित बनाऊ। एक अर्कालाई खेदो खन्ने सक्ने भन्दा पनि सबभन्दा पहिलो कुरा आफ्नो कन्टेन्टलाई प्रचार गर्ने वातावरण क्रिएट गरौँ। र यस्तो बेलामा म सङ्घ संस्थाहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू मौन नबस्नुहोस्, किनकि कहिलेकाहीँ उजुरी परेन, कसैले दर्ता गरेन भनेर मौन बस्नुपर्छ भन्ने छैन। यस्तो कुरामा सङ्घ संस्थाहरूले हस्तक्षेप गर्न जान्नुपर्छ। सिङ्गो सिनेमा इन्डस्ट्री कति सुखद तरिकाले अगाडि बढिरहेको थियो, कति राम्रो माहौल थियो, हलमा दर्शकहरू आइरहेका थिए, दर्शकहरू हलमा आएर सिनेमासँग इङ्गेज भएका थिए। हेर्नुहोस् त, विदेशी सिनेमा हेरेर हिजो आज नेपाली फिल्मको डेट तोक्नुपर्ने अवस्था छैन। दर्शकले नेपाली फिल्मलाई माया गरेका छन्। विदेशी सिनेमा आउँदैछ, फलानो हिरोको, फलानो हिरोइनको, फलानो ब्यानरको, त्यो डेटमा त फिल्म लगाउनु हुँदैन भनेर हिजो आज हामीलाई सोच्नु परेको छ? छैन नि। हिजो आज हामी निर्धक्कसँग आफ्नो फिल्म लगाउन सक्छौँ, किनकि आज दर्शकले नेपाली फिल्मलाई माया गरेका छन्। तर विदेशी फिल्मलाई त हामीले कुनै न कुनै रूपमा परास्त गऱ्यौँ, तर हामी आज आफै आफै लडिरहेका छौँ, भाइ फुटे गवार लुटे भने जस्तै। यसले फाइदा कसलाई गर्छ? यसले यसको प्रमाण भनेको छ, उसले उसको प्रमाण भनेको छ, सब चिज फालिरहेको छ। तपाईँले इन्टर्न रूपमा बसेर जसलाई जसरी जे जे गरेर सकाउने खेल खेल्नुहोस्, केही फरक पर्दैन। हलमा फिल्म लागेपछि सोच दिने हलवालाले हो, सिनेमाको बज अनुसारको सोच पाउने हो, चलेपछि सोच बढ्ने हो। दर्शक आइदियो भने फिल्म चल्छ। दर्शकले फिल्म हेरेर ए यो निर्माताले फलानु बेलामा झगडा गरेको थियो, यो निर्माताले फलानु बेलामा फलानुलाई सक्छु भनेको थियो, यसको फिल्म त हेर्दिनँ भन्दैनन् दर्शकबिन। यो हाम्रो फिल्म इन्डस्ट्रीभित्रको मात्रै रोइलो हो, यसले दर्शकलाई त्यति ठुलो फरक पर्दैन। तर हामीले सिनेमा इन्डस्ट्री कस्तो छ भनेर चिनाइरहेका छौँ। कृपया सङ्घ संस्थाका ज्यूहरू, प्रतिनिधिज्यूहरू, म आग्रह गर्न चाहन्छु, कृपया यसमा हस्तक्षेप गर्नुहोस्, राखेर मेलमिलाप गर्नुहोस्। साइबर ब्युरोमा प्रहरीमा उजुरी पुगेको छ, यसलाई मिलाएर तपाईँहरूले आफै फैसला गर्नुहोस्। हेर्नु त कति कति ठुला कुराहरू सङ्घ संस्थाले फैसला गरेका छन्, यसमा हस्तक्षेप गर्न म आग्रह गर्न चाहन्छु र यो माहौललाई चाँडोभन्दा चाँडो मिलाउनुहोस्। आज त फिल्म नचल्दै यो अवस्था छ, भोलि सिनेमाको सोच खुलेपछि के हुन्छ होला, सिनेमाको बक्स अफिसलाई लिएर दर्शक तानातान के हुन्छ होला अवस्था, त्यसलाई आजै मिलाउनुपर्छ, भोलि ढिलो हुन्छ। मेरो आग्रह यति छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र गुन्यु चोलोले दर्शकहरूको राम्रो साथ पाइरहेको छ। यस अर्थमा राम्रो साथ पाइरहेको छ कि दर्शकबाट राम्रो प्रतिक्रिया पाइरहेको छ। समुद्र भट्टको निर्देशनमा तयार भएको सिनेमा जहाँ नाजिर हुसेन मुख्य भूमिकामा छन् र नाजिरको कामलाई दर्शकहरूले यसरी मन पराएका छन् कि नाजिरलाई भेट्दाखेरि दर्शकहरू अङ्कमाल गरेर रोइरहेका छन्। आज हलमा 10-11 बजेसम्म फिल्म चलेको छ। नाजिर पुग्दाखेरि दर्शकहरूले उठेर उनलाई स्वागत गरिरहेका छन्, उनको कामको प्रशंसा गरिरहेका छन्। पारलैङ्गिक कथामा निर्माण भएको यो सिनेमाले जुन विषयवस्तु उठाएको थियो, यस्तो विषयवस्तु उठाउने हिम्मत निकै कम मात्र मेकरले गर्छन् र यो कुरा नाजिरले त आफूले बाँचेका छन्, समुद्र भट्टले त्यो महसुस गरेकी छन् र सिनेमा बनाएका छन्। दर्शकवृन्द, यस कारणले गर्दा मैले अस्ति पनि भनेको थिएँ, नाजिरले राम्रो काम गर्छन्, नाजिरको काम राम्रो हुन्छ, उनी जस्तो अभिनेता छैनन् भन्नुभन्दा पनि हलमा गएर गुन्यु चोलो हेर्नुहोस्, तपाईँलाई उनको काम मात्र होइन, यो फिल्मले उठान गरेको विषयवस्तु पनि मनपर्छ। मेरो आग्रह छ, आजका दिनसम्म आइपुग्दा सिनेमाले बिस्तारै वर्ड अफ माउथ बलियो पाउँदै गर्दाखेरि दर्शकहरूको बिस्तारै साथ पाएको छ र यसको निर्माण पक्षलाई दर्शकहरू हलमा आइरहेका छन् भन्ने भएको छ। मलाई लाग्छ आगामी दिनमा पनि यो सिनेमाले दर्शकको साथ पाउनेछ। गुन्यु चोलो हेरेका दर्शक नाजिरसँग रोइरहेका छन् र नाजिरले साँच्चीकै जीवन बाँचेका छन्, एउटा पात्र बाँचेका छन्। यस्तो पात्र बाँच्ने कलाकार निकै कम पाइन्छ। गुन्यु चोलोलाई साथ दिन मेरो आग्रह छ। दर्शकवृन्द, भदौको 12 गतिबाट रिलिजमा आएको चलचित्र कोसे ढुङ्गाले पनि दर्शकहरूको साथ पाइरहेको छ र यही साथका कारणले गर्दा नायिका सुरक्षा पन्त, नायक आर्यन सिगदेल, त्यस्तै गरी कलाकार मन्जिल कुमार देश दौडामा छन्। नेपालगञ्जमा सुरक्षा पन्तसँगै दर्शकहरू रोएका छन्, उनीसँगै नाचेका छन्। त्यो भिडियो तपाईँलाई मैले देखाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। भनेको कोसेढुङ्गाको वर्ड अफ माउथ पनि बलियो आएको छ। सरोज पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ नीति शाह छन्, त्यस्तै गरी तपाईँले फिल्ममा हेर्नु भने ऋचा शर्मा पनि छिन्। तर यति बेला सबै कलाकार हलमा पुग्दाखेरि दर्शकहरूले साथ दिनुभएको छ। अस्ति हाफ टिकटको बेलामा हेर्नुहोस् या आज हाफ टिकटको बेलामा हेर्नुहोस्, हलमा दर्शकहरूको चाप राम्रो देखिएको छ। यसलाई भन्छ वर्ड अफ माउथ बलियो आउने र त्यसले पार्ने प्रभाव। चलचित्र कोसेढुङ्गालाई दर्शकहरूले साथ दिइरहेको बेलामा तपाईँले पनि दिनुहोला। सुरक्षा पन्त निकै उत्साहित छिन्, उनी नेपाल टुरमा छिन्, नेपालगञ्जका दर्शकले दिएको प्रेम देखेर उनी खुसी छिन्। त्यसपछि अरू थुप्रै ठाउँमा, बुटोलमा, त्यस्तै गरी चितवनमा थुप्रै ठाउँमा उनीहरू पुग्दैछन्। तपाईँको साथ आवश्यक छ। कोसेढुङ्गाले राम्रो वर्ड अफ माउथ पाइरहँदाखेरि सिनेमाको व्यापारलाई पनि हामीले राम्रै मान्नुपर्छ, तर अझै धेरै व्यापार गर्नुपर्छ, किनकि यो सरोज पौडेलको फिल्म हो जसले पूर्णबहादुरको सारङ्गी जस्तो फिल्म बनाएका थिए। दर्शकवृन्द, नायिका रेखा थापा सडकमै एक्सन गरिरहेकी छन्, मानिसहरूलाई कुटिरहेकी छन्। कसरी कुटिरहेकी छन् भन्नुहुन्छ भने रेखा फिल्म्स र काइट्स इन्टरटेनमेन्टको ब्यानरमा बनिरहेको सिनेमा 36को आँकडामा रेखा थापा प्रहरी अफिसर्सको भूमिकामा छिन्। भनेपछि यसपटक फेरि हामीले रेखा थापाको त्यो काली अवतार, त्यो हिम्मतवाली अवतार हेर्न पाउनेछौँ। रेखा थापाको एउटा सुटिङको भिडियो उनले नै पोस्ट गरेकी छन्, जहाँ उनी भिलेनसँग फाइट गरिरहेकी छन् र फाइट गर्दा मजा आएको देखिन्छ। तपाईँलाई जानकारी गरौँ, रेखाको वास्तवमा अवतार एक्सन हो कि दर्शकहरूले उनलाई एक्सन अवतारमा, काली अवतारमा, हिम्मतवाली अवतारमा मन पराउनुहुन्छ र आज रेखा थापा त्यही भूमिकामा छन्। सबीर श्रेष्ठले उनलाई त्यही भूमिकामा प्रेजेन्ट गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई मैले यहाँ दृश्य देखाइरहेको छु, एकछिन हेर्नुहोस् त। ल हेर्नुहोस्, रेखा थापाको यो एक्सन हेर्दाखेरि ओहो ल फेरि एकपटक हामीले रेखा थापाको त्यो पुरानो अवतारलाई पर्दामा हेर्न पाउँछौँ भनेर महसुस गर्न सक्छौँ। सिनेमामा तपाईँले पूजा शर्मालाई देख्नुहुन्छ, निरुता सिंह फिल्ममा छिन्, त्यस्तै गरी पुष्प खड्का, महेश त्रिपाठी थुप्रै कलाकार फिल्ममा छन् दर्शकवृन्द। र यो सिनेमाको छायाङ्कन धमाधम भइरहँदाखेरि रेखाको एक्सनले दर्शकहरूलाई पक्कै पनि प्रभावित बनाउनेछ र सिनेमाको छायाङ्कन भइरहँदाखेरि यो सिनेमाप्रति दर्शकहरूको चाहना उत्साह अझै बढेको छ। आशा गर्छु 36को आँकडाले भोलिका दिनमा दर्शकहरूको चाहना अनुसार कथा भन्नेछ र त्यो अनुसारको मेकिङ हुनेछ। सिनेमामा रेखा थापाको एक्सन तपाईँलाई कस्तो लागिरहेको छ र रेखाको एक्सन तपाईँ कति प्रतीक्षा गर्नुभएको छ, आफ्नो भनाइ सार्वजनिक गर्नुहोला। दर्शकवृन्द, सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको चलचित्र वरिष्ठ बलरामको टिजर र दुईवटा लुक्स आएको छ। यो दुईवटा लुक्स आएपछि ल दयाहाङ राईले यो फिल्ममा केही त फरक गरेछन्, केही नयाँ अवतार उनको हेर्न पाइन्छ भन्ने हामीलाई महसुस भएको छ। कार्तिकको 6 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा जहाँ तपाईँले दयाहाङ राई र विजय बरालको टकराव देख्नुहुन्छ। उसो त विजय बरालको सिनेमा चलेपछि ल दयाहाङ राई र विजय बरालको टकराव छ फिल्म इन्डस्ट्रीमा भनेर चर्चा परिचर्चा कमेडी गर्ने गरिन्छ, तर यो सिनेमामा त साँच्चीकै टकराव छ। सुरेन्द्र पौडेलले यसपटक वरिष्ठ बलराम आफूलाई एकदम वरिष्ठ ठान्ने पात्र कथा भन्छन्। यहाँ विजय बराल पनि आफूलाई वरिष्ठ ठानिरहेका छन्, यता फेरि दयाहाङ राई पनि आफूलाई वरिष्ठ ठानिरहेका छन्। भनेपछि यी दुवैमध्ये को हो त वरिष्ठ बलराम? फिल्म हेर्नुपर्छ। फिल्ममा समृद्धि अर्याल छन्, त्यस्तै गरी पशुपति राई पनि फिल्ममा रहेका छन्। दर्शकवृन्द, महेश दवाडीले यो फिल्मको कथा लेखेका हुन्। दर्शकवृन्द, वरिष्ठ बलरामको टिजरमा पनि दुवैजनाको इन्ट्री देखाइएको छ र दुवैजनालाई एकअर्कासँग आम्ने सामने देखाइएको छ। यो हेर्दाखेरि फिल्मभित्र दयाहाङ राई र विजय बरालको नोकझोक, वार, उनीहरूबिचको लडाइँ, उनीहरूबिचको त्यो मजा आउने एकदम डायलग हुन्छ नि, त्यो डायलग हेर्न पाइन्छ भन्ने महसुस मैले गरेको छु। फिल्म आउँदैछ कार्तिकको 6 गतेबाट, प्रतीक्षा गर्नुहोला। वरिष्ठ बलराम यसपटकको भाइटिकामा विशेष हुनेवाला छ। दर्शकवृन्द, खिलबहादुर गुरुङको निर्देशनमा तयार भएको चलचित्र रिमैको काठमाडौँमा प्रिमियर गरिएको छ र प्रिमियरमा नायक दयाहाङ राई, त्यस्तै गरी नायिका रेशमा गुरुङ पुगेका थिए। यो सिनेमाले गुरुङ संस्कृतिको कथा भन्छ। गुरुङ संस्कृतिमा तपाईँले के के हुन्छ सबै कुरा यो फिल्ममा हेर्न पाउनुहुनेछ। र सिनेमामा तपाईँले हेर्नुभयो भने अर्पण थापा पनि फिल्ममा छन्, रिस्मा फिल्ममा छिन्, गौमाया गुरुङ फिल्ममा छन्। र यो सिनेमा हेर्दाखेरि यो प्रेम कथामा पनि आधारित छ र प्रेम कथा सँगसँगै एउटा गुरुङ समुदायको परम्परालाई पनि यो फिल्मले देखाएको छ। त्यस कारणले गर्दा मैले धेरै बोल्न त मिल्दैन, भोलि गएर फिल्म हेर्नु होला, बुकिङ खुलिसकेको अवस्था छ। र रिमैको टिजर, ट्रेलर, गीत सङ्गीतले दर्शकको ध्यान तानिरहेको बेलामा यो सिनेमा तपाईँले हेर्नुभयो भने तपाईँलाई मजा आउँछ। डायलगहरू गजबको पञ्चहरू छ र तपाईँले गुरुङ समुदायलाई राम्रोसँग बुझ्नु भएको छैन भने तपाईँले बुझ्नुहुनेछ। तपाईँले आफै तपाईँ त्यो संस्कृतिसँग नजिक हुनुहुन्छ, त्यो परम्परासँग नजिक हुनुहुन्छ भने तपाईँलाई अझै फिल्म हेर्न मजा आउनेछ। भोलिबाट रिमै रिलिज हुँदैछ र यो सिनेमाको प्रिमियरमा यसले निकै नै तारिफ पाएको छ। अब दर्शकबाट कस्तो तारिफ पाउँछ हामी प्रतीक्षा गर्दैछौँ। दर्शकवृन्द, निर्देशक कृषा चौलागाईले आफ्नो जन्मदिनको अवसर पारेर चलचित्र पारसको घोषणा गरेकी छन्। काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा कृषा चौलागाईले पारस भन्ने सिनेमाको घोषणा गरेकी हुन् र यो सिनेमाको छायाङ्कन फागुनबाट सुरु हुनेछ। अहिले यो सिनेमाको प्री प्रोडक्सनको काम भइरहेको छ र यो सिनेमाको कथा लेख्नको लागि भारतबाट राइटर ल्याइएको छ। यसको ब्याकग्राउन्ड म्युजिकदेखि हरेक कुरा पनि भारतमै हुनेछ भनेपछि यो भारतका राम्रा टेक्निसियन, राम्रा प्राविधिकहरू र नेपालका प्राविधिकहरूको बिचको कोलाबोरेसनमा एउटा उत्कृष्ट फिल्म बनाउने तयारी यसपटक कृषा चौलागाईको छ। यो फिल्मका निर्माता विशाल चौलागाईले पारसलाई पिताम्बरमा केही कमजोरी भएको भए त्यसलाई सच्याएर अझै राम्रो फिल्म बनाउने बताएका छन्। मेकिङ वाइज रूपमा र यो सिनेमाको कथावस्तुको रूपमा कहीँ पनि यसले कुनै पनि खालको सम्झौता नगर्ने विशाल चौलागाईको भनाइ छ दर्शकवृन्द। र यो सिनेमामा कलाकार को हुन्छन्, प्राविधिक को हुन्छन् अहिलेसम्म खुलाइएको छैन। बजारमा त पारसमा नायक अनमोल केसीले काम गर्दैछन् भन्ने चर्चा परिचर्चा चलेको थियो, तर अनमोल केसी हुन् या होइनन् भन्ने कुरा यो फिल्मको जुन एनाउन्समेन्ट कार्यक्रम थियो त्यहाँ कहीँ पनि खुलाइएको थिएन। तर तपाईँलाई जानकारी गराउँछु, अनमोल केसीलाई यो सिनेमामा लिनको लागि यसको निर्माण पक्षले कुराकानी पनि अगाडि बढाएको छ र अनमोल केसी र यसको निर्माण पक्षबीच कुरा चाहिँ भएको छ, तर फाइनल नभएसम्म अनमोल केसी नै फिल्ममा हुन्छन् भनेर ग्यारेन्टी गर्न सकिँदैन। तर पारसको एनाउन्समेन्ट भएको छ र कृषा चौलागाई अझै मजबुत देखेकी छन्, अझै बुलन्द देखेकी छन्। पिताम्बरबाट पाएको एउटा राम्रो समीक्षाबाट हौसेकी निर्देशकले पारसलाई अझै बेजोड बनाउने तयारी गरेकी छन्। कृषाको आज जन्मदिन हो, कृषालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यसपटक पारस विशेष बनोस्, हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, दसैँको फुलपातीमा चलचित्र बलिदान र माइतीघर रिलिजमा आउँदैछन्। हरिबहादुरको जुत्ता पनि यो डेटमा छ। हरिबहादुर जुत्ता शान्त देखिएको छ, तर माइतीघर र बलिदानको टिम बीचको जुन खालको आरोप प्रत्यारोप छ, हिलो छ्यापाछ्याप छ, त्यो अझै उग्र बनेको छ। साइबर ब्युरोमा पुगेको छ, प्रहरी प्रभागसम्म पुगेको छ। किन भन्नुहुन्छ भने एउटा अडियो सार्वजनिक भयो जहाँ बलिदानलाई सकाउने खेल खेलिएको भन्दै रोहित अधिकारी, दीपकराज गिरी र निर्मल शर्माको एउटा अडियो सार्वजनिक भयो। त्यो अडियो सार्वजनिक भएपछि विभिन्न खालका प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्, जहाँ तपाईँले सुन्नुभयो भने विशेष गरी सिनेमा इन्डस्ट्रीको बारेमा कुराकानी गरिएको छ, त्यसपछि गएर अरू फिल्म मेकरको बारेमा कुराकानी गरिएको छ, पत्रकारलाई हेलमेटले हान्नुपर्छ भन्ने खालको कुराकानी गरिएको छ। यो विषयमा चाहिँ विशेष गरी तपाईँले अडियो सुन्नुभयो होला। र यो अडियो सार्वजनिक भएपछि नायक विराज भट्टको एउटा स्ट्याटस आयो। विराज भट्टको स्ट्याटस तपाईँले हेर्नुभयो भने विराज भट्टले विशेष गरी यहाँ यो साइबर सेनाका नायकहरू नै भनेका छन् यी तीनजनालाई, जसले यो अडियोमा देखिएका छन्। उनले भनेका छन्, भनिन्छ नि जो चोर उसकै ठुलो चोर, दर्शकहरूको मायालाई साइबर सेना भनेर दर्शकहरूको अपमान गर्ने नायकीहरूको कर्तुत सुन्नुहोस्। दर्शकहरूको आशीर्वाद बाह्र गाउँलाई थियो, बलिदानलाई पनि रहनेछ। जय नेपाली सिनेमा, जय नेपाली सिनेमा उनले लेखेका छन्। दर्शकवृन्द, यो थियो विराज भट्टको स्ट्याटस। त्यसपछि दीपकराज गिरीले निकै लामो स्ट्याटस लेखेको थियो। दर्शकवृन्द, दीपकराज गिरीको स्ट्याटस यति लामो थियो कि विशेष गरी दीपकराज गिरीले आफूलाई बाह्र गाउँको बेलामा जुन खालको तथनाम गाली गलौज भयो त्यसले आफ्नो परिवारलाई पारेको प्रभावको कुराकानी गरेका छन्। र अर्को तपाईँलाई म जानकारी गराउँछु दर्शकवृन्द, यो अडियो तपाईँले सुन्नुभयो भने त्यो हाम्रो अडियो भनेर प्रचार गरेको अडियोमा मैले उसको पीडायुक्त आक्रोश सुने भनेको रोहित अधिकारीको पीडायुक्त आक्रोश सुने, म खासै बोलेको पनि छैन त्यसमा, मेरो पीडा सुनाएको छु। निर्मल दाइल झन् मान्छे सान्छे कुट्ने कुरा गर्नु हुँदैन है भनेर भन्नुभएको छ। सामाजिक सञ्जालको कुरा सामाजिक सञ्जालमा मिलाउनुपर्छ पनि भन्नुभयो, तर हाम्रो त्यो कुरालाई अतिरञ्जित गरेर सन्तोष भाइले मेरो नामै तोकेर सेयर गरेर पानीमाथिको उभान हुन खोजे, तर उनले रोहित अधिकारीलाई बिहानदेखि फलो गरेको र हामी बसेको ठाउँमा मान्छे लगाएर आफू बाहिर बसेर प्लानिङ गरेको भिडियो पनि प्राप्त भएको छ भनिएको छ। त्यो भिडियो तपाईँले हेरिसक्नु भएको छ। त्यो भिडियो रोहित अधिकारीले सार्वजनिक गरिसकेका छन्। त्यसमा सन्तोष सेनको स्पष्टीकरण छ है, म तपाईँलाई देखाउँछु। सन्तोष सेनले पनि स्पष्टीकरण दिएका छन्। उनले के भनेका छन्, त्यो जुन भिडियो आयो जहाँ तपाईँले रोहित अधिकारी, त्यस्तै गरी दीपक राज गिरी, निर्मल शर्मा लगाएर देख्नुहुन्छ र बाहिर सन्तोष सेनको टिमलाई तपाईँले देख्नुहुन्छ। त्यो जुन भिडियो आयो त्यो भिडियोमा आइसकेपछि विभिन्न खालको चर्चा परिचर्चा भइरहेको छ। त्यो भिडियोमा आइसकेपछि सन्तोष सेनले लेखेका छन्, बलिदान र मेरो विरुद्ध षड्यन्त्र रचेर योजनाहरू बुन्ने काम तिमीहरू गर्छौ, तर बोलेर वा लेखेर मात्र कसैले पत्याउँदैन। अरूलाई हराउन सकाउन कसरी योजना गर्छौ भन्ने कुरा कसैले देख्दैन। त्यसैले सत्य उजागर गर्न अनुसन्धान अझै गहिराउनै पर्छ, जतातता तैनात सतर्क बढाउनै पर्छ। यदि खुकुरी काँधमा राखेर यो बोल त्यो बोल भनेर जबरजस्ती गराएको भए सजाय भोगिन्छ, तर आज एउटा शुभचिन्तकले गाली गरेको भरमा मेरो नाममा मुद्दा दर्ता गर्न लगाउन झुटो आरोपमा प्रहरीसम्म दुःख दिन पठाउनु त्यो जायज हुँदै छैन। के भयो त त्यो दर्ता? सत्य तथ्यको खोजीमा आफ्नो बचाउको लागि आरोपको प्रमाण मास्टर प्लान के हुँदैछ, सत्यको खोजीमा जानु अपराध हो र भनेर सन्तोषले के भनेका छन् भने जुन त्यो भिडियो छ त्यो भिडियोमा हामीलाई सकाउनको लागि हाम्रो विरुद्धमा प्लानिङ गरेको कारणले गर्दा हामी सत्य तथ्यको खोजीमा आफूलाई बचाउनको लागि त्यो प्रमाण जुन छ त्यो खोज्नको लागि त्यहाँ पुगेको हो भनेर उनले भनेका छन्। दाइ अब एउटा कुरा त गर्नै पर्छ, त्यो अडियोमा थोरै मात्र आएको छ, त्यो रेस्टुरेन्टबाट फुल भिडियोको आवाजसहित निकाल्नुपर्छ, साह्रै गर्नुभयो यार, अरूको भलो बिहार्ने अरूलाई खाडलमा हाल्ने घृणित योजना बन्द गरौँ भनेर सन्तोषले लेखेका छन्। दर्शकवृन्द, अब दीपक राजले के लेखेका छन् भन्नुहुन्छ भने धन्न भाइले हामीलाई फलो गरेर आफू बाहिर बसेर मान्छेभित्र पठाएको स्वीकार गर्नुभयो, व्यक्तिगत कुराकानी रेकर्ड गराउनुभयो जो कानुनी रूपमा गलत छ। कसैको वार्तालाप रेकर्ड गर्नु नै अपराध हो भन्ने बुझौँ पहिला, त्यो माथि पुरै अडियो सुने पनि हामी तपाईँहरू जस्तो साबित हुँदैनौँ भनेर उनले स्टाटस लेखेका छन्। दर्शकवृन्द, र अहिले अडियो सार्वजनिक गर्ने, भिडियो सार्वजनिक गर्ने, एकअर्कालाई फलो गरेका कुरा, त्यसपछि गएर सकाउन लागेका कुरा, त्यसपछि गएर फेरि आफूहरू विरुद्धमा योजना बुनिएको छ भनेर त्यसलाई फलो गरिएका कुरा, यो थुप्रै कुराहरू आएका छन्। हामी एउटै कुरा भन्छौँ, को सत्य को असत्य, कसले गलत गर्यो कसले सही गर्यो भन्ने कुरा अब तपाईँहरू प्रहरीसम्म पुग्नु भएको छ, त्यो कुरा प्रहरीबाटै छिनोफानो होस् भन्ने मेरो आग्रह छ। तर यति भन्दै गर्दा सङ्घ संस्थाहरू, त्यसपछि गएर विभिन्न खालको फिल्म इन्डस्ट्रीमा निकायहरू छन्, उनीहरू बसेर यसलाई छलफल गरौँ र निर्कुल निकालौँ। यो जुन खालको खेल भइरहेको छ यसले आफ्नै अनुहारमा हिलो छ्याप्ने काम गर्छ। भोलि सिनेमा चलेपछि दर्शकले सिनेमालाई मन पराउँछन्, सिनेमा हेर्छन्, सिनेमाकै रिभ्यू हुन्छ, भोलि आफ्नै खालको बजार हुन्छ। नेपाली फिल्मको बजार निकै राम्रो बनिरहेको छ। यो अवस्थामा यो खालको आरोप प्रत्यारोप प्रमाण जुटाउनतिर लाग्ने, सिनेमाको लागि जुन मेहनत गर्नुपर्ने थियो, जुन सिनेमाको पोस्ट प्रोडक्सनमा गर्नुपर्ने मेहनत, प्रचारमा गर्नुपर्ने जुन मेहनत छ, त्यो प्रचार गर्नुपर्ने मेहनत, पोस्ट प्रोडक्सनमा गर्नुपर्ने मेहनत, यस्ता कुरामा खर्च गर्नुपर्ने अवस्था आएपछि मेकरले कसरी राम्रो सिनेमा दर्शकसम्म ल्याउन सक्छन्? त्यस कारणले गर्दा मिल्नुहोस्, मिलौँ मिलौँ हामी मिलौँ, हामीले भन्ने यति मात्रै हो। अरू कुरा तपाईँहरू जान्ने हुनुहुन्छ। तर फेरि पनि भने यो घटना जुन छ यो घटनालाई बढावा नदिउँ, भोलि यसले अझै चर्को रूप लिन सक्छ। यो कुनै चुनाव होइन, कुनै तपाईँको चाहिँ यो जित्नै पर्छ भन्ने खेल होइन। सिनेमा राम्रो बन्यो भने सबै निर्माताले कमाउँछन्, तर एकअर्कालाई आरोप प्रत्यारोप गरेर सिनेमा इन्डस्ट्रीलाई धुमिल बनाउने काम चाहिँ बन्द गरौँ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।